सबैजनामा नमस्कार। म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म 2082 साल माघ 24 गते हुन गइरहेको शाखा अधिकृत प्रथम पत्रको निमित्त श्रद्धेय गुरु कुमार तिमल्सिना सरले तयार गर्नुभएको जीकेको नमुना प्रश्न श्रृङ्खला लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले मेरो च्यानल सब्सक्राइब र सेयर गर्न भुल्नुहुने छैन। ओके, क्वेसन नम्बर 1 बाट सुरुवात गर्दैछौँ। जोडा मिलाउनुहोस् भनेर दिएको छ। एकपट्टि चाहिँ वस्तु दिएको छ, अर्कोपट्टि तिनीहरूमा हुने तत्त्व दिएको छ। वानमा खुर्सानीमा के पाइन्छ भन्दा क्याप्साइसिन हुन्छ खुर्सानीमा। तिते करेलामा के हुन्छ भन्दा ट्राइटरपेनोइड्स हुन्छ है त। अचारमा के हुन्छ? एसिटिक एसिड हुन्छ है। क्वेसन नम्बर 2 हेरौँ। सुमात्रा टापुमा हालै नोभेम्बरमा ल्यान्डफल गराउने दुर्लभ साइक्लोनको नाम के हो भन्दा साइक्लोन अनि सिनेर है। ख्याल गरौँ, साइक्लोन सिनेर है। क्वेसन नम्बर 3 हेरौँ। कोस्टमा मिस्टेरियस ओइल स्पिलको कारणले गर्दा नेसनल इमर्जेन्सी घोषणा गर्ने राष्ट्र कुन हो? ट्रिनिडाड एन्ड टोब्याको है। क्वेसन नम्बर 4 हेरौँ। बहुचर्चित चिपको आन्दोलन है चाहिँ कहाँबाट सुरुवात भएको हो? भारतको उत्तराखण्डबाट। पेन्सिलमा कुन तत्त्व पाइन्छ भन्दा ग्राफाइट। क्वेसन नम्बर 6 हेरौँ। खानेपानीलाई शुद्धिकरण गर्न पोटासियम परम्याङ्गनेट प्रयोग गरिन्छ किन होला भन्यो भने it is an oxidising एजेन्टको कारणले गर्दा। भनेको पोटासियम परम्याङ्गनेट के रहेछ त? अक्सिडाइजिङ एजेन्ट रहेछ। क्वेसन नम्बर 7 हेरौँ। जोडा मिलाउनुहोस् भनेको छ। एकापट्टि चाहिँ अनि पदार्थ र तिनीहरूमा के पाइन्छ भन्ने कुराहरू छ। कार्बोहाइड्रेटमा के हुन्छ भन्यो भने स्याचराइड हुन्छ। प्रोटिनमा के हुन्छ भन्यो भने पोलिपेप्टाइड्स हुन्छ। अनि भिटामिनमा के हुन्छ भन्यो भने माइक्रोन्युट्रिएन्ट हुन्छ। फ्याटमा के हुन्छ भन्यो भने लिपिड हुन्छ। क्वेसन नम्बर 8 हेरौँ। रङ्गशालाको प्रवेशद्वारमा कुन खेलबाट ओलम्पिक फ्लेम्स औपचारिक रूपले विशाल टर्चमा प्रज्वलित गराउन थालिएको हो भन्यो भने एम्स्टर्डम गेम्सबाट 1928मा है। एम्स्टर्डम गेम्सबाट चाहिँ के गरियो त भन्दा ओलम्पिक फ्लेमलाई चाहिँ औपचारिक रूपमा विशाल टर्चमा प्रज्वलित गराउन थालियो भनेको छ। Right to education, right to health, right to housing कस्ता अधिकार हुन् भन्दा सोसियल राइट अन्तर्गत पर्दछन्। क्वेसन नम्बर 10 हेरौँ। फिल्ड मेडल्सका बारेमा निम्न कथनहरू चाहिँ विचार गर्नुहोस् भनेर क्वेसन तयार गर्नुभएको छ सरले। क्वेसन नम्बर यसको 1मा के छ भन्दा यो मेडललाई नोबेल प्राइज अफ म्याथ भनेर चिनिन्छ, एकदम सही छ। यो प्रत्येक 4-4 वर्षमा वितरण गरिन्छ, ठिक छ। 40 वर्षभन्दा मुनिका म्याथमेटिसियनलाई प्रदान गरिन्छ, यो पनि ठिक छ। अनि सन् 2022मा ह्युगो डुमिनिल कोपिन, जुन ह, जेम्स म्यानर्ड र मारियाना भियाजोवस्कालाई अन्तिम पटक पछि चाहिँ प्रदान गरियो भनेको यो सबै कुराहरू चाहिँ के छन् त? ठिक छन् है त। ख्याल गरौँ है त। क्वेसन नम्बर 11 हेरौँ। कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाउन नपाइने व्यवस्था वर्तमान संविधानको कति धारामा रहेको छ? धारा 115। अब एक प्रदेश र स्थानीय तहमा पनि धारा दिन सक्छ, त्यो पनि सही हुन सक्छ साथीहरू है त। क्वेसन नम्बर 12 हेरौँ। प्रारम्भिक बौद्धिक कालमा वर्ण व्यवस्था के को आधारमा थियो भन्दा पेसाको आधारमा। क्वेसन नम्बर 13 हेरौँ। मेडिभल इन्डियन म्याथमेटिसियन भन्दा पहिला एक्स बाई जिरो बराबर एक्स भनेर पढाइन्थ्यो, अहिले एक्स बाई जिरो बराबर इन्फिनिटी हुन्छ। यो प्रमाणित गर्ने म्याथमेटिसियन को हुन् भन्दा भास्कर है त। क्वेसन नम्बर 14, यतापट्टि खेल उतापट्टि चाहिँ के छ त? विभिन्न खेलका चाहिँ खेलाडी सङ्ख्या दिएको छ। रग्बी खेलमा कतिजना खेलाडी हुन्छन्? 15। पोलोमा 4जना हुन्छन्। अनि आइस हक्कीमा 6जना हुन्छन्। कबड्डीमा कति हुन्छन्? 7जना हुन्छन् है त। क्वेसन नम्बर 15, अक्षांश सम्बन्धी दिएको छ। अक्षांशको अध्ययनबाट के कुरा पत्ता लगाउन सकिन्छ अथवा जानकारी प्राप्त गर्न सकिन्छ भन्ने क्वेसन छ। यसले मौसम अथवा हावापानीको अनि अवस्थितिको बारेमा र दुई स्थानको दूरी उत्तर दक्षिणतर्फ देखाउँछ भन्ने कुरा छ। यो तिनवटै पक्ष के छन्? सही छन् है त। क्वेसन नम्बर चाहिँ 17 भयो होला, के अरे 16 रहेछ। एकपट्टि चाहिँ विभिन्न नेता र जुनसँग सम्बन्धित देश र अर्कोपट्टि राजनैतिक पार्टीहरू दिएको छ। अब यहाँ ख्याल गरौँ है त। लुइज इनाकियो लुला दा सिल्भा ब्राजिलका हुन्, उनी कुन पार्टीसँग सम्बन्धित छन् भनेर सोध्यो भने वर्कर्स पार्टी भनेर सम्झिनु पर्यो। क्वेसन नम्बर 2मा त्यसमा इमानुएल म्याक्रोन चाहिँ कहाँका कुन चाहिँ ठाउँका व्यक्ति हुन् भन्यो भने फ्रान्सका, अनि कुन पार्टीसँग सम्बन्धित छन् भनेर सोध्यो भने रिनेसन्स है, ख्याल गरौँ है, रिनेसन्सका चाहिँ पार्टीबाट चाहिँ प्रतिनिधित्व गर्छन्। क्वेसन नम्बर 3 हेरौँ। सर एन केयर स्ट्रामर बेलायतका हुन्, उनी चाहिँ कुन पार्टीसँग सम्बन्धित छन् भन्यो भने लेबर पार्टीसँग। मार्क कार्ने चाहिँ क्यानाडाका हुन्, कुन पार्टीसँग भन्दा लिबरल पार्टीसँग। ओके, क्वेसन नम्बर 17 हेरौँ।
फिफा वर्ल्ड कपमा प्रयोग हुने मास्कसँग सम्बन्धित छ। तीनवटा देशमा हुँदैछ, क्यानाडा, मेक्सिको र युएसए 2026को। अब त्यसमा उनीहरूले कुन कुन चाहिँ मास्कटहरू प्रयोग गरिएको छ भनेर सोधेको छ। क्यानाडामा म्यापल the mouse के अरे मोज, म्यापल the मोज कसले प्रयोग गर्छ? क्यानाडाले। जायु द जुगर कसले? मेक्सिकोले। अनि क्लच the bald eagle कसले प्रयोग गर्छ? युएसएले। ख्याल गरौँ है, क्लच the bald eagle युएसएले, जायु the जुगर मेक्सिकोले, म्यापल the मोज कसले? क्यानाडाले है त। क्वेसन नम्बर 18 हेरौँ। पहलगाम आतङ्कवादी आक्रमणबारे विचार गर्नुहोस् भनेको छ। क्वेसन नम्बर 18को पहलगामको एले के भन्छ भने सन् 2025 अप्रिल 22मा टेरोरिस्ट एट्याक भएको थियो, एकदमै ठिक छ। पाकिस्तानी प्रशासित कश्मीरको सो घटनामा 26 जना मारियो भने यो पाकिस्तानी नभइकन इन्डियन प्रशासित है, अनि भारतीय प्रशासित कश्मीरकोमा चाहिँ भएको थियो घटना चाहिँ 26 जना मारिएका थिए, त्यही भएर 2 रङ छ, अरू सबै ठिक छ भन्ने कुराहरू यहाँ देखाउँछ। सो घटनाको प्रक्रियामा इन्डियाले अपरेसन सिन्दुर सञ्चालन गरेको थियो, यो पनि ठिक छ। क्वेसन नम्बर 19 हेरौँ त। एकातिर चाहिँ विभिन्न राष्ट्रको गुप्तचर संस्थाहरू दिएको छ भने अर्कोतिर के दिएको छ? ती राष्ट्रहरू दिएको छ। अनि मोसाद कहाँको हो त भन्दा इजरायलको, र कहाँको हो सबैलाई थाहा छ, यो त इन्डियाको भइहाल्यो होइन। अनि त्यसपछि गएर MI6 कहाँको भन्दा चाहिँ हामीले युकेको सम्झिनु पर्यो, MSS कहाँको भन्दा चाइनाको भनेर सम्झिनु पर्यो। क्वेसन नम्बर 20 हेरौँ। अन्तर्राष्ट्रिय दिवसका बारेमा जोडा मिलाउनुहोस् भनेर दिएको छ। इन्टरनेसनल जेब्रा डे भनेर कहिले मनाइन्छ भन्दा जनवरी 31मा। इन्टरनेसनल पोलार बियर डे भनेर कहिले मनाइन्छ भन्दा फेब्रुअरी 27मा। अनि वर्ल्ड बी डे भनेर अनि मौरीको दिवस चाहिँ विश्व मौरी दिवस भनेर सीको चाहिँ के चाहिँ दिइन्छ भन्दा मे 20। वर्ल्ड लायन डे भनेर अगस्त 10। यो वर्ल्ड लायन डे चाहिँ पहिला पनि सोधिसकेको प्रश्न हो है साथीहरू है। क्वेसन नम्बर 21, स्टिर्लिङ प्राइज कुन विधासँग सम्बन्धित छ भनेर सोध्यो भने आर्किटेक्चर भनेर भन्नु पर्यो। क्वेसन नम्बर 22 हेरौँ। वाइमार ट्रायङ्गलको सदस्य राष्ट्र कुन होइन भनेको छ। पहिला वाइमार ट्रायङ्गल भनेको चाहिँ के हो भनेर सम्झिनु पर्यो पहिला। त्यसमा जर्मनी, फ्रान्स र पोल्यान्डले 1991मा स्थापना गरेको त्रिदेशीय चाहिँ सङ्गठन अथवा चाहिँ एउटा संस्थालाई के भनिन्छ? वाइमार ट्रायङ्गल भनिन्छ, जसमा कुन पर्दैन? युके पर्दैन। यो 1991 स्थापना भएको है त। Question number 23, the five great lakes के अरे the five great लेक्सको बारेमा निम्न कथनहरूको विचार गर्नुहोस् भनेको छ। The first five great lakes अथवा the five great लेक्समा चाहिँ के के पर्छ? सुपेरियर, मिचिगन, हुरोन, एरी र ओन्टारियो पाँचवटा लेक्स पर्छन्। एकदमै ठिक छ है, ख्याल गरौँ। विश्वको सर्फेस फ्रेस वाटरको 20% पानी यिनै तालहरूमा पाइन्छ, एकदम ठिक छ। यी सबै ताल नर्थ अमेरिकामा पर्दछन् भनेको यो तिनवटै प्रश्नहरू के छन्? ठिक छन्, कथन पनि ठिक छन् है त। ओके, 24मा छ जोडा मिलाउनुहोस् भनेर दिएको छ। एकपट्टि विभिन्न सहरहरू दिएको छ, दोस्रोमा उनीहरूको उपनाम दिएको छ, तेस्रोमा ती राष्ट्रहरू त्यो सहर कुन राष्ट्रको हो भनेर देखाइदिएको छ है त। क्वेसन नम्बर 24 हेरौँ। पेरिस कहाँको हो? सबैलाई थाहा छ, फ्रान्सको। त्यो चाहिँ के भनिन्छ भन्दा त्यसलाई चाहिँ the city of love भनिन्छ। भनेपछि वान पेरिसको वानको के हुन्छ? C, city of the love. अनि त्यसपछि के हुन्छ त? अनि फ्रान्स हुन्छ। अनि प्राग्यु कहाँको हो त भन्दा यो हेरौँ है, प्राग्यु चाहिँ कहाँको हो त भन्दा टूको चाहिँ the golden city भनेर, प्राग्युलाई the golden city भनेर भनिन्छ। यो कहाँको भन्दा चेक रिपब्लिकको है त। अनि the Hague कहाँको हो त भन्दा क्वेसन नम्बर 3 चाहिँ हेग चाहिँ कहाँको हो भनेर सोध्यो भने city of the peace and justice हो र यो चाहिँ नेदरल्यान्डको है, नेदरल्यान्डको हेग भनेर सम्झिनु पऱ्यो क्या। नेदरल्यान्डको हेग चाहिँ the city of peace and जस्टिसको प्रतिनिधित्व गर्दछ भनेर सम्झिनु पऱ्यो। क्वेसन नम्बर 4, पेट्रा कहाँको हो भनेर सोध्यो भने the rose सिटीको नामले चिनिने पेट्रालाई को चाहिँ जोर्डनको हो भनेर सम्झिनु पऱ्यो। अब यहाँ ख्याल गरौँ है, यत्तिकै पनि सोध्न सक्छ निकनेम बिना नै। पेट्रा कहाँको रहेछ? जोर्डनको रहेछ। हेग कहाँको रहेछ? नेदरल्यान्डको। प्राग्वे कहाँको रहेछ भन्दा चेक रिपब्लिकको। पेरिस कहाँको रहेछ? फ्रान्सको। अब यिनीहरूको उपनाम पनि ख्याल गर्नु पर्यो। पेरिसलाई के भनिँदो रहेछ? सिटी अफ लभ भनिँदो रहेछ। अनि प्राग्वेलाई के भन्दो रहेछ? गोल्डन सिटी भन्दो रहेछ। हेगलाई के भनिँदो रहेछ? अनि the city of the peace and justice. अब यहाँ यो कारण यो पनि म भनिदिन्छु। अनि अन्तर्राष्ट्रिय न्यायालय कहाँ छ त नि? नेदरल्यान्डको हेगमा होइन, त्यही भएर city of peace and justice भनेको क्या। अनि त्यसपछि गएर 4 पेट्रा पेट्राको गुलाबी सहर के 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 भन्ने त त्यहाँ तपाईँले सुन्नुभयो नि त। अनि पेट्रा चाहिँ the rose भइहाल्यो, अनि जोर्डनको भयो है त, 24मा भयो। ओके, 25मा हेरौँ। दिनमा सापेक्षित आर्द्रता रिलेटिभ डेन्सिटी सबैभन्दा कम कुन समयमा हुन्छ भन्दा हावाको तापक्रम आधारित हुँदाको समयमा है त। क्वेसन नम्बर 26 हेरौँ। वायु प्रदूषणले कुन रोग लाग्छ? ब्रोङ्काइटिस। 27मा हेरौँ। Which association below is not correct भनेको छ। क्यामुलस कङ्गेस्टस चाहिँ एनिमल टप होइन भन्ने छ। त्यो एनिमल टप भनेको चाहिँ के हो भन्दा अनि क्युमुलो निम्बस चाहिँ बादलको चाहिँ माथिल्लो चेप्टो भागलाई चाहिँ एनभिएल टप भनिन्छ, जुन चाहिँ क्यामुलस कङ्गेस्टससँग चाहिँ सम्बन्धित छैन भन्ने कुराहरू बुझ्नु पऱ्यो। अरू चाहिँ ठिक छन् त्यहाँ। क्यामुलस भनेको चाहिँ के रहेछ त? फेयर वेदर क्युमुलस होइन, क्युमुलस भनेको चाहिँ fair weather cumulus, stratus fractus भनेको चाहिँ स्कर्ड, अनि क्युमुलोनिम्बस भनेको चाहिँ थन्डर स्ट्रम भनेर भनिन्छ है त। क्वेसन नम्बर 28, ढाड भएका जनावरमध्ये कुन समूह चाहिँ the highest number of the endangered स्पेसिसमा पर्दछ भन्दा स्तनधारी। ख्याल गर्नु होला, 26वटा छ होइन। क्वेसन नम्बर 29मा opportunity cost theory of international ट्रेडका प्रतिपादक हुन् त हाब्लर हुन्, ख्याल गरौँ। क्वेसन नम्बर 30 हेरौँ। विभिन्न पर्व दिएको छ र आदि पर्व भनेको के, पर्व भनेको केसँग सम्बन्धित हो भनेको छ। आदि पर्व केसँग सम्बन्धित छ? The book of the beginning. Aranya Parva केसँग सम्बन्धित छ भन्यो भने the book of the forest. अनि सभा पर्व केसँग सम्बन्धित छ भन्यो भने the book of the assembly hall. अनि उद्योग पर्व केसँग सम्बन्धित छ भन्यो भने the book of the एफोर्टसँग सम्बन्धित छ। क्वेसन नम्बर 31 हेरौँ। तलको सही जोडा कुन होइन भनेको छ। अर्गानिक एक्ट भनेको चाहिँ युएस कङ्ग्रेसले एजेन्सी स्थापनाका लागि बनाएको ऐन, एकदमै ठिक छ। The act of union 1707 चाहिँ इङ्ल्यान्ड र स्कटल्यान्डको चाहिँ ग्रेट ब्रिटेनमा युनाइटिङ गर्ने ऐन हो है, यो ख्याल गर्नु पऱ्यो। The act of union भनेको चाहिँ इङ्ल्यान्ड र स्कटल्यान्डको युनियन हुँदाखेरि चाहिँ तयार गरिएको ऐन हो भनेर सम्झिनु पऱ्यो। अनि एमजिएनआरइजिए भनेको चाहिँ यो चाहिँ के हो भनेर तपाईँहरूले सम्झिनु पऱ्यो भने यो चाहिँ महात्मा गान्धीले राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी गर्नको निमित्त 2005मा सुरु गरेर 2006मा चाहिँ लागू गरिएको चाहिँ के हो त भन्दा यो ऐन हो। यो चाहिँ 2025 डिसेम्बर 5 इन्डियन पार्लियामेन्टले पास गरेको भन्ने छ नि, यो चाहिँ रङ छ भन्न खोजेको है त। 32 नम्बरको चाहिँ हेरौँ है त। आइएलओ कन्भेन्सन नम्बर 138ले सामान्यतया मिनिमम एज अफ इम्प्लोइमेन्ट कति तोकेको छ भन्दा 15 वर्ष तोकेको छ है त। क्वेसन नम्बर 33 हेरौँ। UN as an organization with tremendous potential that often fails to act its effort as empty words, यो कसको भनाइ हो भन्दा डोनाल्ड ट्रम्पको। यो विवादास्पद पछिल्लो समय उनले दिएका भनाइ हो, यो ख्याल गरौँ है त। UN as organization with tremendous potential that often fails to act its effort as empty words, यो कसको भनाइ हो भन्यो भने डोनाल्ड ट्रम्पको हो। क्वेसन नम्बर 34 हेरौँ। जोडा मिलाउनुहोस् भनेको छ। अब हेरौँ है, यो चाहिँ जेनजेड आन्दोलन भयो नि, नेपाल लगायतका विभिन्न राष्ट्रहरूमा भए, त्योसँग सम्बन्धित छ है। यो असाध्यै इम्पोर्टेन्ट भएर सरले राख्नु हो, यो एक्जाममा त आउने प्रोबेबिलिटी त एकदम हाई देख्छु म पनि है त। श्रीलङ्कामा जेनजेड आन्दोलन भएको थियो। त्यो आन्दोलन चाहिँ केसँग सम्बन्धित छ भन्दा इकोनोमिक क्राइसिस छ नि, जुन अर्थतन्त्रमा चाहिँ एकदमै गिरावटको कारणले गर्दा, यो कारणले गर्दा श्रीलङ्कामा आन्दोलन भएको थियो। हेरौँ है, यो कहिले भएको थियो भन्दा 2022मा भएको थियो। हेरौँ है, ए को अनि के रहेछ त भन्दा अनि यो इकोनोमिक क्राइसिसले गर्दाखेरि चाहिँ 2022मा भएको, ए को 3 अनि ग है त, त्यहाँ अप्सन छ। अनि बङ्गलादेशमा कहिले भएको थियो भन्दा ख्याल गरौँ है, बङ्गलादेशमा the revolution के को कारणले भन्दा कोटा प्रणालीको कारणले गर्दा भएको थियो। त्यो चाहिँ हेरौँ है, ख्याल गरौँ, 2000 कहिले भएको थियो? 24मा भएको थियो, नेपालभन्दा अगाडि भएको थियो। अब हामी यहाँ जान्छौँ, नेपाल र माडागास्करमा छ। नेपालमा भएपछि बल्ल माडागास्करमा भएको, ख्याल गरौँ है, पहिला श्रीलङ्का भयो, त्यसपछि बङ्गलादेश भयो, त्यहाँदेखि नेपालमा भयो, त्यहाँदेखि माडागास्कर भयो, यो सिक्वेन्समा हेर्दाखेरि। त्यसो भए नेपालको हेरौँ त, नेपालको सेप्टेम्बर 25मा भएको हो। के को लागि भने जेनजी आन्दोलन भयो, एन्टी सेन्सरसिपको कारणले गर्दाखेरि चाहिँ सेप्टेम्बर 2025मा भयो। अब अर्को छ माडागास्करमा। माडागास्करमा चाहिँ जेनजेड एन्टी गभर्मेन्ट मुभमेन्ट भयो, अनि अक्टोबर कहिले भयो त? 25मा भयो। ओके, क्वेसन नम्बर 34 है त। 35मा छ, बौद्ध दर्शन अनुसार विनय पिटक केसँग सम्बन्धित छ भन्दा रुल्स अफ मङ्क भनेको मङ्कहरूले अथवा अनुयायीहरूले पालना गर्नुपर्ने नियम चाहिँ विनय पिटकसँग सम्बन्धित छ भनेर भन्नु पर्यो।
अनि क्वेसन नम्बर 36 हेरौँ, कुन सही छैन भनेको छ। यहाँ के दिएको छ भने ख्याल गरौँ है त। बुद्धत्व र बुद्धसँग सम्बन्धित छ है। उनले कुन उमेरमा, कुन स्थानमा, कुन घटनाक्रममा के के सङ्केत हुँदाखेरि के नामले चिनिन्छ भन्ने कुराहरू छ क्या, यो ख्याल गरौँ है त। उमेर, उनी 29 वर्षको उमेरमा लुम्बिनीबाट छोडेर गृहत्याग गरेर अनि गएकोलाई के भनिन्छ भन्दा महाभिनिक्रमणा भनिन्छ नि होइन, महाभिनिक्रमणा भनेर भनिन्छ। यसलाई चाहिँ घोडा सङ्केतले चिनाइन्छ, ख्याल गरौँ है। अनि त्यसपछि 35 वर्षमा चाहिँ उनी गयामा थिए हो, त्यतिखेर चाहिँ उनले बुद्धत्व प्राप्त गरेका थिए। अनि त्यो बोधि वृक्षको अगाडि प्राप्त गरेका थिए होइन, अथवा बोधि वृक्ष चाहिँ सङ्केत थियो। अनि त्यसलाई चाहिँ के भनिन्छ भन्दा निर्वाणा भनेर भनिन्छ। उनले बुद्धत्व प्राप्त गरेकोलाई चाहिँ निर्वाणा भनेर भनिन्छ भनेको छ, यो पनि ठिक छ। क्वेसन नम्बर सीमा चाहिँ हेरौँ, 40मा सारनाथमा पहिलो गुम्बा पाङ र धर्म स्थापना चाहिँ यो रङ छ भनेको छ। 80मा कुशीनगर मृत्यु भयो, स्तूपा चाहिँ सङ्केत हो। अनि महापरिनिर्माण चाहिँ एकदमै के छ, ठिक छ है। अब यहाँ हेरौँ, त्यो गृह त्यागलाई के भनिन्छ र अनि मृत्युलाई के भनिन्छ? महापरिनिर्माण भनेको चाहिँ मृत्युलाई भनिन्छ। अब 29 नम्बरमा गृह त्याग गरे नि, त्यसलाई चाहिँ महाभिनिक्रमणा भनेर सम्झिन्छ है, भनिन्छ है। त्यो ख्याल गरौँ है। यो त्यो ए नम्बरको हेरौँ है, महाविनिष्क्रमणा, ख्याल गरौँ है, यो ख्याल गरौँ। अब 37 नम्बर अलिक तल एउटा छुटेको छ, यहाँ यता तल छ। नेपालसँग सिमाना जोडिएको भारतको प्रान्त चाहिँ कुन हो भनेको छ, हिमाचल प्रदेश। 38 नम्बरमा हेरौँ, लम्बाइको आधारमा foot, yard, metre, kilometre, mile छ, यो एसेन्डिङ अर्डरमा छ। क्वेसन नम्बर 39 हेरौँ, विभिन्न राष्ट्र छ र त्यसको भूभाग दिएको छ। फ्रान्सको के छ, सेन्ट पियरे एन्ड मिक्युलियन होइन। अनि त्यसपछि गएर युकेको कुन हो भन्दा युकेको फाल्कल्यान्ड होइन। अनि युएसएको कुन हो भन्दा अनि गुआम। अनि स्पेनको कुन हो भन्यो भने त्यतिखेर सेउटा एन्ड मिलिला। ओके, अब हामी अर्कोमा जान्छौँ। क्वेसन नम्बर 40, एजेन्डा 421 केसँग सम्बन्धित छ, वातावरणसँग। अनि 41मा जाउँ है त साथीहरू, अब हामी 41मा जाउँ। क्षेत्रफलको आधारमा मरुभूमिको क्रम कुन हो भनेको छ, Sahara, Great Australian, Arabian, Gobi, Kalahari है त। ओके, क्वेसन नम्बर 42 हेरौँ, विश्वमा सबैभन्दा पुरानो सन्दर्भमा कुन भनाइ सही छ भनेको छ, सही छैन भनेको छ। विश्वको पहिलो विश्वविद्यालय मोरक्कोमा थियो। विश्वको पहिलो चाहिँ राष्ट्रिय झन्डा चाहिँ डेनमार्क हो, यो ठिक छ। विश्वको पुरानो चट्टान जिर्केनियम हो, यो पनि ठिक छ, तर सेकेन्ड सी अप्सन चाहिँ रङ छ है त। ओके, क्वेसन नम्बर 43 हेरौँ, शासन सत्ता समय अवधिको आधारमा धेरैबाट थोरै कुन हो भनेको छ, Vladimir Putin, Xi Jinping, Narendra Modi, Emmanuel Macron चाहिँ सही अर्डर छ है त। Question number 44, NASA's Artemis second mission चन्द्रमामा मानव सहितको यान प्रक्षेपणमा कुन एस्ट्रोनट जानेवाला छैनन् भनेको छ। यसमा चाहिँ रेड वाइजम्यान जानेवाला छन्, भिक्टर ग्लोभर जानेवाला छन्, क्रिस्टिना कोच जानेवाला छन् भने को नजाने छन्, बुच विल्मोर चाहिँ जानेवाला छैनन् भनेको छ। हस् त, धन्यवाद। सरलाई पनि पुनः धन्यवाद सहित यहीँ अन्त्य गर्दछु।